नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। नेपालीहरूको रोजगार गन्तव्य देश मलेसिया बिचौलियाका कारणले समस्यामा 2075 सालदेखि नै पर्दै आएको थियो। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले बिचौलियाले स्वास्थ्यका नाममा कामदार ठगेर विभिन्न बहानामा ठगी गरेर उच्च रकम उठाउन थालेपछि मलेसियाको रोजगारीमा अथवा त्यहाँ जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएका 36वटा म्यान पावरमा छापा हानेका थिए। तिनै स्वास्थ्य व्यवसायीहरूले अहिले मलेसिया कामदार पठाइरहेका छन्। तर पछिल्लो समय त्योभन्दा खतरा मलेसियाको रोजगारीमा एउटा बिचौलियाहरूले भिसा किन्ने, भिसा कारोबार गर्ने समस्या देखिएको छ। नेपाली अथवा म्यान पावर व्यवसायीले 10,000 प्रति भिसा रिङ्गेट, 10,000 रिङ्गेट प्रति भिसा किनेर ल्याएर कामदार पठाउनु पर्ने बाध्यता छ। त्यसको लागत खर्च 6 लाख 7 लाख पुग्न थालेको छ। अब मलेसिया 50,000, 60,000, 70,000, 80,000 कमाउन जाने कामदारले नेपालमै 4 लाख, 5 लाख, 6 लाख, 7 लाख तिर्नुपर्ने बाध्यता र परिस्थिति छ। हामीलाई म्यान पावर व्यवसायीहरूले नि पटक पटक भन्दैछन्, मलेसियाबाट भिसा ल्याउन यति समस्या भयो, यति समस्या भयो, जसका कारण यति समस्या भयो 10,000 रिङ्गेट, 6,000, 7,000, 8,000, 9,000, 10,000 रिङ्गेटसम्ममा भिसा किन्नुपर्ने परिस्थिति छ, जसका कारण मलेसिया कामदार पठाउन अलिक समस्या हुन थाल्यो। यति पनि कि मलेसियाबाट एकजना भिसा बिचौलियाले हामीलाई सम्पर्क गरेर भने वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले नि 10,000 तिरेर केही भिसा किनेर ल्याउँदैछन्। उनले 800 भिसा 10,000 किनेर ल्याउँदैछन्। यो पैसा कसरी दिन्छन् भन्दाखेरि उनले केही दिनमा हुन्डी मार्फत हामीलाई पैसा आउँछ अथवा कामदार मार्फत नि यहीँ पैसा दिने शर्त छ भन्नु। मलेसियामा पछिल्लो समय मलेसिया सरकारले भिसा बिचौलिया भिसा किनबेचका कारण G2G मोडलबाट सिधै रोजगारदाता कम्पनीले सरकारबाट कामदार लाने नीति अवलम्बन गरेको छ अथवा अपनाउन थालेको छ, जसका कारण नेपालका म्यान पावर व्यवसायी बाइपास र बिचौलियाहरू धराशायीमा परेका छन्। बिचौलियासँग भिसा किन्दा अरबौं रुपियाँ हुन्डी मार्फत गइरहेको छ भने ती म्यान पावरहरू डुब्ने क्रम पनि जारी छ। मलेसियाबाट भिसा किनेर ल्याएका धेरै म्यान पावरहरू डुबेर विस्थापित हुने अवस्थामा पुगेको म्यान पावर व्यवसायी नै बताउँछन्। 4 लाखमा भिसा किनेर ल्याएर म्यान पावरले कामदारसँग लिन्छन् 6 लाख 7 लाख। यसको अनुगमन श्रम मन्त्रालयले गर्दैन। श्रम मन्त्रीले अहिले पछिल्लो समय फ्री भिसा र फ्री टिकटमा नियमन अथवा यसको विकल्प खोज्नुपर्ने भनेका छन्। तर यसमा पनि केही स्वार्थ छ, स्वार्थ बाझिएको छ भनेर भनेका छन्। बिचौलियाकै कारण मलेसियाको रोजगारीमा G2G model लागू हुने तयारी भइरहेको छ। 80% म्यान पावरले 4 लाखमा भिसा किनेर ल्याएर 5 देखि 7 लाख कामदारसँग लिन्छ। यस विषयमा राज्यले चासो दिएको छैन। मलेसियामा प्रकाशित एक रिपोर्टमा भनिएको छ, बङ्गलादेशबाट कामदार ल्याउँदा RM 1,600देखि 16,000देखि 25,000सम्ममा भिसा किन्नुपर्ने अवस्था छ। अर्को नेपाली कामदारलाई सुरक्षा गार्डको काममा लाँदा 3 लाख, 3.5 लाखदेखि 4 लाख अथवा 10,000 रिङ्गेट तिरेर भिसा किनेर ल्याउनु पर्नेछ। मलेसियाको राम्रो भिसा किनेर ल्याउनको लागि चाहिँ कम्तीमा 11,000 रिङ्गेट तिर्नुपर्ने परिस्थिति देखिएको छ। हाल केही कामदारले मलेसिया आउनु अघि नै आफ्नो देशमा अवस्थित म्यान पावर एजेन्टलाई करिब 5 देखि 7 लाख तिर्नुपर्ने परिस्थिति सिर्जना भएका कारण मलेसियाले G2G model अपनाउन लागेको भनेर मलेसियाका मानव संसाधन मन्त्रीले एक रिपोर्टमा भनेका छन्। नयाँ प्रणालीले सबै समस्या पूर्ण रूपमा समाधान नगरे पनि बिचौलिया हटाएर आवश्यक आप्रवासन लागत घटाउन मद्दत गर्ने विश्वास गरिएको छ। तर यसको पछाडि पनि केही न केही स्वार्थ छ भन्ने म्यान पावर व्यवसायीहरूले तर आरोप लगाइरहेका छन्। एकातिर कामदारलाई आर्थिक भार बढ्दैछ, अर्कोतिर तिनै कामदारलाई ठग्ने लुट्ने सबै कुरा चाहिँ ती म्यान पावर व्यवसाय र बिचौलियाले गरिरहेछन्। नेपालमा भएको स्वास्थ्य हरेक कुराले गर्दा मलेसिया जाने कामदार दिनै पछि समस्यामा र त्यहाँको रोजगारदाता कम्पनीहरू र त्यहाँको कूटनीतिक तहमा पनि समस्या सिर्जना भइरहँदा एम्बेसी भने आँखा चिम्लेर बसेको छ। यस विषयमा राज्यले चाँडो समस्याको समाधान।